दलको प्रतिनिधित्व भन्दा पनि म मन्त्रीको हैसियतले एउटा जुन सम्बन्धित मन्त्रालय छ त्यो मन्त्रीको हैसियतले चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा त्रासको वातावरण जुन तपाईँहरूको जुन भयावह स्थिति छ त्यसमा तपाईँहरू नआत्तिनुहोस् है भन्न आएको म। काम गर्दैछ सरकारले, तपाईँहरू नआत्तिनुहोस् भन्न मात्रै आएको हो म। त्यही भएर अलिकति समय लाग्छ तर यो समस्या समाधान हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस् र अर्कोचोटि आउँदा पक्कै पनि अबिर खादा नै लाउनेछु म। पूर्ण सरले भन्दै हुनुहुन्थ्यो किन उभिएको, हामीले तपाईँलाई सम्मान गरेको हो, बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ क्या। तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ अबिर खादा लगाइदिन हतार नगर्नुहोस्, अबिर खाता लगाइन हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार नगर्नुहोस्, हैन? समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर र खादा लाउँछु है। त्यही भएर कुनै पनि नेता या त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहोस्, सम्मान दिन हतार नगर्नुहोस्। पहिला तपाईँहरूको यत्रो वर्षौंदेखि भोगिरहेको समस्याको समाधान हुनुपर्छ, त्यसपछि बल्ल त्यो नेताले त्यो मन्त्रीले तपाईँहरूको खादा, तपाईँहरूको अबिर, तपाईँहरूले दिएको फुल उसले चाहिँ बल्ल डिजर्भ गर्छ, बल्ल उसले चाहिँ त्यो लायक हुन्छ लिनलाई। त्यही भएर मैले आज किन यहाँ चाहिँ तपाईँहरूको समस्या समाधान भएको दिनमा आउँछु, त्यो दिन सँगसँगै हामी पनि तपाईँहरूलाई पनि म अबिर लगाइदिन्छु, तपाईँहरूले पनि मलाई अबिर लाउने हो। त्यही भएर पहिला नेपाल सरकारलाई तपाईँहरूको हकमा काम गर्न दिनुहोस्, यसरी सम्मान गर्न हतार गर्ने होइन कसैलाई पनि, होइन? त्यही भएर यो अघि नैको पाटोमा मैले कुरा गरेँ र अबको हकमा जस्तो अघि नै मलाई यहाँ मागपत्र पनि बुझाइसक्नु भएको छ र यो विषयमा हाम्रो महिला समिति, यहाँको जिल्ला समिति जसले चाहिँ भूमि समस्या समाधान समितिले काम पनि गरिरहेको छ, यो विषयमा पनि मैले यहाँबाट अपडेट लिएको छु। विषय जटिल छ, संवेदनशील छ, कतिपय कानुनी अडचन, एउटै खालको समस्या छैन, विभिन्न खालका समस्याहरू छौँ यहाँ। हामी सबैजना यहाँ जति पनि बसोबास गरिरहेका छौँ एउटै खालको समस्या छैन, विभिन्न खालको समस्या छ र विभिन्न खालका समस्यालाई विभिन्न तरिकाले समाधान गर्नुपर्ने यो आवश्यकता छ। त्यही भएर अलिकति समय लाग्छ। मैले हजुरहरूलाई यहीँ आएर म किन भने भन्दा हजुरहरूको त्यो त्रासको वातावरण नहोस्, हजुरहरूलाई हजुरले बसेको ठाउँबाट कसैले पनि उठाउन सक्दैन। त्यही भएर तपाईँहरू एउटा कुरामा के ढुक्क हुनुहोस् भने जसले लाल पूर्जा पाउनु पर्ने हो कानुन सम्मत तरिकाले उसले लाल पूर्जा पाउँछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन के अरे अव्यवस्थित बसोबासी सबैले लाल पूर्जा पाउनुहुन्छ। तपाईँहरू यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। त्यही भएर तपाईँहरूलाई त्यो त्रासको वातावरण बनाइदिने, कसैले चाहिँ बिचमा हामी बिचमा खेल्न सक्ने त्यो हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले तारमतार खबरदारी गर्नुभएको छ, विगतमा पनि गर्दै आउनु भएको छ। यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही भएर तपाईँहरू एउटा कुरा चाहिँ के तपाईँहरू विश्वस्त हुनुहोस् भने तपाईँहरू भूमिहीन जो सुकुम्बासीहरू हुनुहुन्छ, सुकुम्बासीलाई कसैले चाहिँ उठाउन सक्दैन। कहिलेकाहीँ तपाईँहरूले बसेको जग्गा कहिलेकाहीँ नकारात्मक सूचीमा पर्या हुन सक्छ, हैन? त्यसको हकमा पनि कुन कानुन ल्याएर कुन नीति परिवर्तन गरेर चाहिँ त्यसमा पनि सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकार काम गरिरहेछ। अहिले झन्डै झन्डै 5 महिना भयो नेपाल सरकार यो सरकार गठन भएको। त्यसमा हामी डे वानदेखि म मन्त्रीको हैसियतले यो समस्यामा समाधान गर्नको लागि यहाँ मात्रै होइन देशैभरिको समस्या समाधान गर्नलाई हामी डे वानदेखि मैले मन्त्रालय सम्हालेको पहिलो दिनबाट नै यसमा काम गरिरहेको छु। सँगसँगै सहकारी पीडितका पनि समस्या छन्, त्यसमा पनि हामी काम गरिरहेका छौँ। नेपाल सरकारको प्राथमिकतामा रहेको विषय हो सुकुम्बासीको समस्या। त्यही भएर हामीले यो सरकारको पालामा यो अब हामीले 500 दिन भनेको छौँ, 500 दिनभित्र सुकुम्बासीको समस्या हामीले चाहिँ समाधान गर्नेछौँ देशैभरिको हकमा। त्यसैले हजुरहरू पनि एउटा चाहिँ के अरे नडराउनुहोस्, नआत्तिनुहोस्। मैले यहीँ आएर तपाईँहरूलाई किन निवेदन गरेँ भन्दा एउटा त्रासको वातावरण बनाएको छ अहिले देशैभरिबाट। ला हामीले बसेको ठाउँमा हामी वर्षौँबाट भोगचलन गरिरहेको ठाउँबाट हामीलाई उठाइदिने पो हुन् कि होइन, हामीलाई निकालिदिने पो हुन् कि, डोजर लगाइदिने पो हुन् कि भन्ने खालको छ। त्यस्तो होइन। त्योबाट मैले तपाईँहरूलाई म आफै आएर म तपाईँहरूलाई क्लियर गर्न आएको यो कुराहरू। जसले चाहिँ सुकुम्बासीको हकमा जसले लाल पूर्जा पाउनु पर्ने हो उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ मै आएर तपाईँहरूलाई भन्दैछु। त्यही भएर बिचमा कसले के लगाइदिन्छ, कसले के खेलिदिन्छ त्यसमा तपाईँहरू नअल्मलिनु होला, त्यसमा नतर्सिनु होला, नआत्तिनु होला, होइन? त्यही भएर हामीले त्यसमा काम गरिरहेका छौँ। केही केही नीतिगत सुधारहरू गर्नुपर्ने छन्, केही गाँठा फुकाल्नु पर्ने छन्, त्यसमा हामी काम गरिरहेका छौँ। त्यसैले समय लागेको हो। त्यही भएर अलिकति समय धैर्य धारण गरिदिनु होला। हामीले यसमा काम गरिरहेका छौँ। छिट्टै हजुरहरूको पाउन सबैको हातमा चाहिँ यहाँ हामीले दिनुपर्ने, जसले चाहिँ हामीले दिनुपर्ने छ लाल पूर्जा, उहाँहरूको हातमा लाल पूर्जा हुन्छ। र अरू पनि के के समस्याहरू यसमा पनि छन्, अघि पनि हाम्रो सरले पूर्ण सरले राख्नु भएको छ, त्यसमा पनि केही समाधानहरू गरेर जानुपर्नेछ। त्यसमा पनि समिति लगायत मन्त्रालयले पनि यसमा फर्दर यसमा हाम्रो ध्यान आकर्षण भएको छ र हामीले यसमा काम गर्नेछौँ। र हजुरहरूलाई फेरि पनि यहाँ यतिजना छोटो समयमा छोटो एउटा सूचनामा पनि यति धेरैजना यहाँ सबैजना चाहिँ मेरो कुरा सुन्न र आफ्नो कुरा सुनाउन आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।